कस्तो थकाइ लाग्यो। अब यो गहुँलाई अब मिसिनमा लगेर चोक्टा चोक्टा पारेर पुरा पिसेर अनि पुरा अनि मिसिनमा लगेर पेलेर पिठो बनाएर मैदा बनाएर अब यसलाई रोटी खानुपर्छ है गाइस। आउँदैछ एकजना। ए, गाह्रो छ हौ भारी बोक्न काम पनि। एकछिन त खतरा पानी आएको थियो त, कहाँ गयो है पानी त खतरा आएको थियो त अघि त। गहुँ बोक्ने काम चाहिँ साह्रै खत्तम रहेछ हौ, लास्टै चिलाउँदो रहेछ। ए घाँटी दुखेन, ए गाडी टेटो भयो मेरो। ला कुखुराको घाँटी जस्तै भयो क्या, ठ्याक्कै कुखुराको घाँटी जस्तै भएछ। छिटो फुकाल्नु न यार, यहाँ घाँटी पुरा कुखुराको जस्तो भयो क्या। आया आया गहुँ बोक्न आएको, यस्तो पानी आएर गहुँ भिज्ला भनेर यसो कुद्दैछु। ओ my God, आओ गहुँ भिज्छ यार, छिटो जाउँ। पानी खतरा आयो त। यहाँ पुरा गहुँ काट्दैछ, पुरा पानी पनि डर आइरहेछ है। यहाँ खतरा गहुँ काट्दैछ। आमामामा, कति आसिना आएको। आसिना पानी चलिरहेको छ